प्यारा प्यारा बाबु नानीहरू, तपाईहरूसँग भेट्न म फेरि आएँ। आज तपाई अनि म मिलेर धेरै काम पनि गर्ने, अनि पढ्छौँ पनि, लेख्छौँ पनि, अनि गीत पनि गाउँछौँ। हुन्छ? सुरुमा हामी एउटा गीतबाट सुरु गरौँ है आज। तपाईहरू घरमा बसिरहनु भएको छ, हैन? अब खसी गयो खर खान खोइ त खरायो, खसी गयो खर खान खोइ त खरायो, खरायो त यही थियो कता हरायो, खरायो त यही थियो कता हरायो। भन भन, कता हरायो भन्नुस् त फेरि है त। खसी गयो खर खान खोइ त खरायो, खरायो त यही थियो कता हरायो। खजुरीको बोटनिर सानो खरायो, खजुरीको बोटनिर सानो खरायो, भेटियो त हराएको सानो खरायो, भेटियो त हराएको सानो खरायो। तपाईहरूले ताली बजाउनु भयो कि बजाउनु भएन? मैले त बजाएँ, हैन? अब तपाईहरूलाई गीत त सुन्न मन लाग्छ अनि कथा पनि सुन्न मन लाग्छ होला, हैन? एकचोटि अहिले भर्खरै मैले गाएको गीत तपाई र म सँगै मिलेर फेरि गाउँ है, हुन्छ? ल, सुरु गरौँ। ल। खसी गयो खर खान खोइ त खरायो, खसी गयो खर खान खोइ त खरायो, खरायो त यही थियो कता हरायो, खरायो त यही थियो कता हरायो। खजुरीको बोटनिर सानो खरायो, खजुरीको बोटनिर सानो खरायो, भेटियो त हराएको सानो खरायो, भेटियो त हराएको सानो खरायो। सक्यो। तपाईहरूलाई मैले के के भने भन्नुस् त अघि? खरायो, अनि अरू खजुरी हो, अरू के भनेको थिएँ? खर पनि भनेको थिएँ। खर थाहा छ तपाईहरूलाई? खर चाहिँ घर छाउन प्रयोग हुन्छ, छानामा राख्ने, जसले गर्दा घाम पानीबाट जोगाउँछ। अहिले तपाईको घर त ढलान गरेको पनि होला, हैन? अनि कसैको घरमा टायल राखेको होला, कसैको घरमा ढुङ्गाले पनि छाएको हुन्छ, हैन? अनि हामी खरले पनि घर छाउँछौँ। त्यो खर चाहिँ खसीले खाएछ है। खसीले खान्छ त खर? गीतमा पनि खसीले खर खाएछ। अब कहाँ गएको होला त खरायो? भन्नुस् त। बाबु नानीहरू, तपाईहरूले गीतमा खसी, खर, खरायो, खसी चाहिँ खर खाँदै रहेछ हो, खर खान जाँदैछ होला, हैन? त्यहाँ खसी पनि छ अनि खर पनि छ है। अनि खरायो चाहिँ कहाँनिर थियो त भन्नुहोस् त गीतमा? खरायो कहाँनिर थियो? भेटिएर होला है त्यहाँ देखेको हामीले। खरायो भेटिसकेछ, हामीले देख्दैछौँ चित्रमा खरायो देख्नुभयो। अब म तपाईहरूलाई फेरि हामी एउटा गीत हुन्छ। आज कुन गीत सुन्न मन छ तपाईहरूलाई? क ख ग घ ङ पढी सानो बाबु रमायो सुन्नुहुन्छ कि चमेरोले चिरचिर गर्दै कराउँछ रातिमा भन्ने सुन्नुहुन्छ? हो, अब तपाईहरू सुन्नुहोस् ल, म फेरि आउँछु तपाईहरूलाई भेट्न।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
म चित्र लिएर आएको छु अहिले त। के के को चित्र हुन्छ होला? एकैछिन आँखा बन्द गरौँ। म 1 2 3 भन्छु अनि यहाँहरूले खोल्न साथ के को चित्र देख्नुहुन्छ है त। 1 2 3। के देख्नुभयो? खसी। के रहेछ? खसी ख। फेरि भन्नुहोस् त, खसी ख। एकचोटि फेरि खसी ख। चित्रमा जस्तै हैन? अब त्यस्तै गरेर खरायो ख। तपाईहरू पनि भन्नुहोस् ल, खरायो ख। अब चित्रमा पनि हेर्छौँ हामी, खरायो ख ख ख। अनि अर्को चाहिँ खल ख। फेरि भन्नुहोस् त, खल ख। अब एकचोटि मात्रै भन्नुहोस् न, म सुन्छु ल। खल ख। स्याबास। अब हामी चित्रमा पनि हेर्छौँ खलको चित्र। मैले तपाईहरूलाई अब खलको काम चाहिँ के हो भनेर भन्नुपर्छ कि पर्दैन? तपाईहरूलाई थाहा छ? चित्रमा पनि हेर्नुहुन्छ खलले के गर्छ देख्न सक्नुहुन्छ। अनि खरायो सेतो खरायो होला, हो, खरायो सेतो भन्नुभए पनि हुन्छ। तपाईहरूले सेतो खरायो मात्रै भन्दा पनि हुन्छ। कालो खसी भन्नुहोस् त, सेतो खरायो, चित्रमा जस्तै सेतो खरायो। कालो खसी, फेरि कालो खसी। अनि खललाई चाहिँ के भन्नुहुन्छ त?
सानो खल है, सानो खल। अब खसी खरायो खल ख ख ख भन्नुहोस् त। खसी खरायो खल ख ख ख। चित्रमा पनि हेर्दै खसी पनि छ त्यहाँ, खरायो पनि छ अनि खल पनि छ। खसी खरायो खल ख ख ख। ख कहाँबाट भन्दैछौँ हामी? ख ख भन्नुहोस् ल। अब म तपाईहरूलाई के हेर्न मन छ? तपाईहरूलाई कथा सुन्न मन छ? हो, म तपाईहरूलाई एउटा कथा पनि भन्छु है। रमिलाको घरमा सेतो खरायो छ। हो, रमिलाको घरमा सेतो खरायो छ। खरायो सानो छ। खरायो सानो छ। आमाले खरायोलाई खोरमा राख्नुभयो अनि खलमा मसला पिन्नुभयो। हो, खरायो खल। त्यसपछि खलमा टुक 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 आवाज आयो नि, अनि खरायो त तर्सिएर कान ठाडा ठाडा बनाउन थाल्यो, के भएको होला भनेर, हैन? अनि खरायो लुक्यो। किन लुकेको? खलको आवाज सुनेर के भएको होला भनेर ऊ लुक्यो, हैन? त्यसपछि खसी पनि उफ्रँदै आयो र अब त्यहाँ खसी, खल, खरायो एकै ठाउँमा भेला भए। देख्नुभयो के के आयो त अब त्यहाँ? खसी, खल अनि खरायो। सकियो। अब म तपाईहरूलाई सोध्छु ल, खरायो किन तर्सियो भन्नुहोस् त? के को आवाज सुनेर खरायो तर्सियो? हो, खलको आवाज सुनेर तर्सियो। खरायो कस्तो रङको थियो? कस्तो रङको थियो खरायो? सेतो। स्याबास, खरायो सेतो रङको थियो। अनि आमाले खलमा के गर्नुभयो भन्नुहोस् ल तपाईहरू। हुन्छ? अब तपाईहरू एउटा गीत सुन्नुहोस्, म फेरि आउनेछु है त।
तपाईहरुलाई ख चाहिँ कस्तो हुन्छ भनेर देखाउँछु ल। हेर्नुस् है, हेर्नुहुन्छ? ख देख्नुभयो त? देख्नुभयो? छैन? यतातिर हो कि? अहिले देख्नुभयो? अहिले के हो त यो? ख। भन्नुस् त एकचोटि, ख। के को ख हो यो? खसीको ख, खसी ख, खरायो ख, खर ख, खल ख। कति धेरै ख ख है। सुरुको अक्षर खसीमा। अब म तपाईहरुलाई एकचोटि फेरि चित्रतिर जाउँ ल। चित्रमा खसी देख्नुभयो हैन? खसी भन्दा तपाईले सुरुको अक्षर के भन्नुहुन्छ? ख। स्याबास। खसी ख। भन्नुस् त एकचोटि, खसी ख। अब त्यस्तै गरेर के को चित्र? खलको चित्र हेर्नुस् ल। खल ख। फेरि त्यहाँ खल ख। फेरि एकचोटि ल, खल ख। हो, स्याबास। अनि अब अर्को फेरि खरायो, खरायो ख। भन्नुस् त, खरायो ख। फेरि खरायो ख। स्याबास। सबैजनाले कस्तो राम्रोसँग भन्दै हुनुहुन्छ। अब म तपाईहरुलाई चित्र अनि ख, तपाईहरुले हेर्नु त, यतापट्टि ख लेखेको छ अनि उतापट्टि चाहिँ खसी पनि छ, अनि त्यसपछि खरायो पनि छ, अनि कछुवा पनि रहेछ। हो। अब तपाईहरुले यतापट्टिको अक्षर खसँग मिल्ने चित्र कुन कुन हुन्छ तपाईहरुले भन्नुपर्छ। हुन्छ? अब मैले चाहिँ खसँग मिल्ने चित्र कछुवा हो। म ठिक भएँ? मैले ठिक भने? छैन। ए, खसँग मिल्ने चित्र के हो त? कछुवाको चित्र मिल्छ खसँग? मिल्दैन। हो, त्यसैले खसीसँग कुन अक्षर मिल्छ त? ख। खसीसँग कुन अक्षर मिल्छ? ख। त्यस्तै गरेर अर्को चित्र छ नि, के को चित्र छ त्यहाँ? खरायो छ। अनि खरायोसँग ख मिल्छ त? ख मिल्छ? स्याबास, कस्तो राम्रो, ख मिल्दो रहेछ है। खसी ख, खरायो ख, खल ख। स्याबास, तपाईहरुलाई धेरै धेरै धन्यवाद है। अब तपाईहरुले चित्र पनि देख्नुभयो अनि ख कस्तो हुन्छ भनेर तपाईहरुले यहाँ पनि देख्नुभयो अनि त्यहाँ पनि, हैन? अब कसरी लेख्ने भनेर, ख कसरी लेख्ने त भनेर म तपाईहरुलाई देखाउँछु ल।
Smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
नमस्ते। तपाईले माम खानुभयो? के के खानुभयो माममा? अम्मा, दालमाम मिठो थियो। दालमाम यता हेर्नुस् न, दालमाम मिठो थियो। तपाईको नाम के हो भन्नुस् त? मेरो नाम त शान्ता हो। तपाईको? अहो, कस्तो राम्रो नाम। अनि तपाईलाई यो के को चित्र हो थाहा छ? आमामामा, खरायो ख। स्याबास, कति राम्रो। अनि यो खरायो ख। अनि खसी थाहा छ? खसी, खसी ख है। अनि खल थाहा छ कि छैन तपाईलाई? खल मसला कुट्ने, मामुले कुट्नुहुन्छ मसला, अदुवा लसुन हालेर यस्तो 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 गरेर कुट्नुहुन्छ नि खल, थाहा छ? थाहा छ? छैन है। चित्रमा देखेपछि थाहा हुन्छ हैन? खसी त थाहा छ नि? खसी थाहा छ? खसी देख्नु भएको छ? खसी यत्रो ठुलो खसी के थाहा छ नि? खसी ख, खरायो ख, खल ख। अनि त्यो ख चाहिँ कस्तो हुन्छ त भन्दा यस्तो हो। तपाईलाई ख लेख्न आउँछ? आउँछ है। अब हामी खमा यहाँ रङ भर्छौँ ल। रङ कसरी भर्ने म तपाईलाई देखाउँछु है। रङ भर्न मन पर्छ नि? ल, अब कुन रङ भर्ने? ख कसरी लेखेको छ लेख्नुस् त। स्याबास। अनि हो, अब यता तल पनि जानु पर्यो। अनि गोलो पनि बनाउनु पर्यो। अब धर्का तान्नु पर्यो। के भयो? के हो यो? खरायो ख। अब मेट्ने यसलाई, अब अर्को रङ प्रयोग गर्ने, मेट्नुपर्छ यसलाई। सुन्नुहोस्, अब यहाँ मेट्नुहोस् त। ल, अब कुन रङ? अघि कुन रङ थियो? अब यो ख भयो त। पहिला यहाँ यसलाई सिधा धर्का तान्ने यहाँ पहिला। अब तल जाने। हो, अब यहाँ धर्का तान्ने। होइन, यहाँ गोलो बनाउनुहोस्। खोइ त, खोइ त, फेरि यस्तो गर्ने अनि यस्तो गर्ने अनि धर्का तान्नुहोस्। माथि पनि डिक्को तान्नु पर्यो नि। स्याबास। अब फेरि हेर्नुहोस् है, यहाँहरू के छ त? के हो यो? खरायोमा कुन रङ लगाउने? लगाउनुहोस् त रङ। कुन रङ मनपर्छ? खरायोमा रङ लगाउनुहोस्। खरायोमा रङ भर्नुभयो? ए ल, अब यसलाई एकचोटि फेरि बन्द गरौँ ल। अनि फेरि रङ लगाउने। कसरी लगाउने त? यहाँ, अनि त्यसपछि कुन रङ लगाउनुहुन्छ? यो रङ हो। सेतो रङ लगाउँदा देखिँदैन होला खरायोमा। कुन रङ लगाउने? कुन रङ? कुन चाहिँ रङ?
लगाउनुस् न त, छुनुस् न त। अब खोइ त भएन, तपाईले यहाँ राम्रोसँग थिच्नु भएन नि त, त्यही भएर भएन। ल स्याबास, अब तपाई जानुहोस् है, हुन्छ? ल।
Use Smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
खरायोमा रङ भरेको पनि देख्नुभयो, हैन? अब म तपाईहरूलाई आज ख कहाँ कहाँ छ भनेर तपाईहरूले भन्नुपर्छ ल। म यहाँ लेखेको अक्षरहरू देखाउँछु अनि तपाईले ख कहाँ कहाँ छ भनेर मलाई भन्नुपर्छ है त। देखाउनुस् ल। हेर्नुस् त, ख कहाँ कहाँ छ? ख, ख, ख कहाँ कहाँ छ त ख? कतिवटा ख भेटाउनु भयो तपाईहरूले? एउटा, दुईटा कि तिनटा? ठिक छ, हेर्नुस् है कहाँ कहाँ। ल पहिलो लाइनमा ख कहाँ छ? स्याबास। अब दोस्रो लाइनमा ख। अनि अरू कुन चाहिँ लाइनमा छ त ख? तपाईहरूले भन्नुहोस् ल। ठिक छ, स्याबास, एकदमै राम्रो। तपाईहरू गीत सुन्दै गर्नुहोस्, म फेरि आउँछु है त। अब हामी एकचोटि हामीले सुरुमा गाएको थियौँ नि, त्यो गीत फेरि एकचोटि गाउँछौँ अनि तपाईहरूलाई म गीत गाइसकेपछि बाई बाई भन्छु। हस् ल। खसी गयो खर खान खोइ त खरायो, खसी गयो खर खान खोइ त खरायो, खरायो त यही थियो कता हरायो, खरायो त यही थियो कता हरायो, खजुरीको बोटनिर सानो खरायो, खजुरीको बोटनिर सानो खरायो, भेटियो त हराएको सानो खरायो, भेटियो त हराएको सानो खरायो। प्यारा बाबु नानीहरू, म तपाईहरूलाई फेरि भेट्छु। हस्, अहिलेलाई नमस्ते, बाई बाई।